बालबाटिका विद्या मन्दिरका अनुशासन विभाग प्रमुख हर्क सर, जसले आज कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। हाम्रो यो बालबाटिका क्रिकेट लिग 2076 प्रथम संस्करणमा हामी छौँ अहिले। र हामीले चाहिँ यहाँ मैले हजुरहरू सबैलाई हजुरहरूको हातमा मैले एक एक प्रति मैले त्यो एउटा सफ्ट कपी दिएको छु। यसमा खेलको नाम बालबाटिका क्रिकेट लिग, खेलको मूल नारा व्यक्तित्व विकास, पारस्परिक सहयोग एवं स्वास्थ्यका लागि खेल। यो चाहिँ खेल चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश स्तरीय नै यो वर्ष हामीले गराएका छौँ र यो विशुद्ध विद्यालय स्तरीय नै हो र यसमा कक्षा 10 सम्म अध्ययनरत विद्यार्थी भाइबहिनीहरू भाइहरूले यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। यसमा चाहिँ जम्मा 16वटा टिमहरूको सहभागिता रहेको छ, जसमा चाहिँ 3वटा टिकापुर नगरपालिकाबाट सहभागी रहेको छ। उल्लेखनीय सहभागिता लम्कीचुवा नगरपालिकाबाट रहेको छ। 3टा बर्दगोरिया गाउँपालिकाका टिमहरू रहेका छन्। 2वटा कञ्चनपुर जिल्लाबाट, जसमा चाहिँ भीमदत्त नगरपालिकाबाट एउटा विद्यालय र बेलौरी नगरपालिकाबाट एउटा विद्यालय रहेको छ र धनगढी उपमहानगरपालिकाबाट एउटा विद्यालय रहेको छ, जसमा चाहिँ 2वटा चाहिँ सामुदायिक विद्यालयहरू रहेका छन् र 14वटा संस्थागत विद्यालयहरू रहेका छन्। खेल चाहिँ हाम्रो असोजको 26 गतेदेखि लिएर कार्तिक 9 गतेसम्म 13 दिन सञ्चालन हुनेछ। खेलको फर्मेट चाहिँ लिग कम, पहिलो चरणमा चाहिँ हामीले लिग कम गराएका छौँ र त्यसपछि चाहिँ हामीहरू क्वार्टर फाइनलबाट चाहिँ हाम्रो नकआउट फर्मेटमा खेल खेलाइनेछ। खेल चाहिँ मुडाको खेल मैदानमा खेलाइनेछ। खेललाई चाहिँ हामीले अहिले पिचको हामीले व्यवस्था गरि नसकेको कारणले हामी चाहिँ खेल चाहिँ म्याटमा खेलाउनेछौँ र स्पेसल यो टुर्नामेन्टको स्पेसल अथवा सेलेन्ट फिचर भन्दाखेरि यो चाहिँ लेदर बलले हामीले चाहिँ पहिलोचोटि हाम्रो यो क्षेत्रमा हामीले गरिरहेका छौँ। त्यसैले पनि यो टुर्नामेन्टलाई नयाँ तरिकाले हेरिएको छ। हाम्रो खेलको टोटल लागत अनुमानित हो यो 7,64,500 चाहिँ हामीले खेलको टोटल लागत राखेको छ। यसमा केही घटबड हुनसक्छ। यसमा चाहिँ हामीले अब पुरस्कारहरू चाहिँ प्रथम पुरस्कार 1,01,000 अब सर्टिफिकेटहरू भयो, मेडलहरू भयो, ट्रफीहरू भयो, यो कमन कुराहरू भइहाल्यो। त्यसै गरी द्वितीय पुरस्कार चाहिँ 51,000 हामीले राखेका छौँ। सर्टिफिकेट, मेडल, प्रमाणपत्र छँदैछ, त्यसमा त्यो आइ नै हाल्यो। म्यान अफ the series चाहिँ हामीले 10,000 अथवा 10,000 यो वर्षको लागि हामीले राखेका छौँ। बेस्ट ब्याट्सम्यान चाहिँ तपाईँको हामीले चाहिँ 500 रुपियाँ, सरी 5,000 राखेका छौँ अहिले। बेस्ट बलरलाई हामीले चाहिँ 5,000 राखेका छौँ। हाइएस्ट सिक्सर जस्तो टुर्नामेन्टभरि नै सबैभन्दा बढी चाहिँ छक्का प्रहार गर्छ उसलाई चाहिँ हामीले चाहिँ 2,500 नगद 2,500बाट पुरस्कृत गर्नेछौँ र मेडलहरू चाहिँ ट्रफीहरू चाहिँ गर्नेछौँ। र हामीले एउटा अर्को पनि नयाँ कुरा थपेका छौँ। यदि बाहिरी दर्शकले कसैले पनि यदि यो खेलको मुख्य उद्देश्य चाहिँ विद्यालय स्तरबाट नै क्रिकेट खेलाडीहरू चाहिँ उत्पादन गर्ने हाम्रो चाहिँ मुख्य योजना अथवा हाम्रो मुख्य लक्ष्य रहेको छ। अनि क्रिकेटमा आफ्नो भविष्य खोजिरहेका खेलाडीहरूको हौसला प्रदान गर्ने, सबल, सक्षम, सृजनशील र अनुशासित खेलाडी उत्पादनमा टेवा पुर्याउने र धनगढी जस्तै बाउनियालाई पनि क्रिकेटको सहरको रूपमा चिनाउने हाम्रो चाहिँ मुख्य चाहिँ लक्ष्य रहेको छ, सरी मुख्य उद्देश्य रहेको छ। र लक्ष्यमा चाहिँ हाम्रो मिसन 2077 चाहिँ हाम्रो के रहेको छ भने हाम्रो 2077मा एउटा चाहिँ राष्ट्रव्यापी अथवा काठमाडौँ, पोखरा, बुटवल अनि यसरी चाहिँ राम्रो राम्रो विद्यालयहरूलाई राष्ट्रव्यापी चाहिँ हामीले यही टुर्नामेन्टलाई चाहिँ राष्ट्रव्यापीसम्म हाम्रो 2077 अथवा 2077मा हामीले राष्ट्रव्यापी यो टुर्नामेन्टलाई हामी चाहिँ पुगाउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। हजुर,
समेट्ने योजना छ कि कसरी यसलाई चाहिँ व्यवस्थापन गर्नु भएको छ?
अहिले चाहिँ हामीले यसमा चाहिँ 16वटा टिमहरू चाहिँ हामीले यसमा चाहिँ सहभागी गराएका थियौँ। अनि यसमा चाहिँ हामीले अहिले चाहिँ एकदमै हामीले यताउता भनौँ न क्रिकेटको बारेमा बुझ्दाखेरि हामीले महेन्द्रनगरमा पनि धेरै टाइम हामीले थोरै अलिकति भनिरहेको छौँ। निकट भविष्यमा हामीले यसलाई सुधार्दै लैजानेछौँ।
अहिले सुरुवात भएको हुनाले चाहिँ
सुरुवात भएको हुनाले अब यो कतै यो लेदर बलले टिमहरू जुट्दैन भन्ने।